त कमजोर छु, लडखडाउँदछु, तपाईँलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू। Oh yes, Lord. तपाईँलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू। Oh yes, Lord. तपाईँलाई नै थाहा छ येशू। प्रत्येक दिन सयौँ बाधाहरूलाई सामना गर्न पर्दा येशू, दिनुहोस् तपाईँको सामर्थ मलाई, म विजय बनु। यस प्रत्येक दिन हजारौँ आवाजहरू गुन्जन गर्छ यो मस्तिष्कमा, तीमध्ये तपाईँको आवाजलाई म चिन्न सकूँ। हाम्रा हातहरू उचालेर तपाईँलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू, तपाईँ बिना येशू। तपाईँलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू। हामी प्रभुलाई भन्नेछौँ यो समय, म तपाईँ बिना जिउन सक्दिनँ येशू। तपाईँलाई भेट्न आएको छु, पुज्न आएको छु, आदर गर्न आएको छु। तपाईँ झैँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो प्रभु। तपाईँलाई भेट्न आएको छु, पुज्न आएको छु, आदर गर्न आएको छु। तपाईँ झैँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो प्रभु। तपाईँलाई भेट्न आएको छु, तपाईँलाई भेट्न आएको छु, पुज्न आएको छु, आदर गर्न आएको छु। तपाईँ झैँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो प्रभु। भन्नेछौँ प्रभुलाई, तपाईँलाई भेट्न आएको छु। मेरो अरू कुनै स्वार्थ छैन, मेरो अरू कुनै लक्ष्य छैन कि म तपाईँलाई भेट्न सकौँ। तपाईँलाई आदर गर्नलाई आएको छु, तपाईँलाई आदर गर्नलाई म यहाँ उभिएको छु, तपाईँलाई पुज्नलाई मेरो मुखहरू म खोल्दैछु। तपाईँ मेरो आदरको योग्य हुनुहुन्छ। तपाईँलाई नै थाहा छ कि म तपाईँलाई म जिउन सक्दिनँ। Oh, yes, Lord.
छु। तपाईँ झैँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो प्रभु। फेरि एकचोटि, तपाईँलाई भेट्न आएको छु, पुज्न आएको छु, आदर गर्न आएको छु। येशू, तपाईँ झैँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो प्रभु। हामी आराधनामा लागिरहनेछौँ। भन्नेछौँ, प्रभु तपाईँलाई घनिष्ठ रूपमा चिन्नभन्दा मिठो कुरा मेरो जीवनमा अरू केही पनि छैन। भन्नेछौँ प्रभुलाई, There is nothing more beautiful in my life than to know you intimately, Lord Jesus. भन्नेछौँ प्रभुलाई, तपाईँलाई घनिष्ठ रूपमा चिन्न सबै थोकलाई बेची त्यो मोती किन्न यो जीवन दिन म तयार छु। तपाईँलाई घनिष्ठ रूपमा चिन्न सबै थोकलाई बेची त्यो मोती किन्न यो जीवन दिन म तयार छु। येशू, तपाईँको आराधना गर्न बनिएको छु, यही नै हो जीवनको अर्थ मेरो। तपाईँलाई महिमित पार्न भनी जन्मिएको छु, तपाईँको सुन्दरतालाई सधैँ हेर्न।